ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीलाई प्रणाम गर्दै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत आजको दिनमा श्रीमद् देवी भागवत महापुराणको अन्तिम स्कन्धको कथालाई प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, दैनिक रूपमा हामीले देवी महात्म्य कथा र श्रीमद् देवी भागवत महापुराण दुवैलाई श्रवण गर्दै आएका थियौँ। आज यही महात्म्य प्रवचनका रूपमा देवीको महिमाको प्रवचनको रूपमा पुराणको कथालाई प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, भक्तिभावपूर्वक हामीले अब यो विजयादशमीको जुन नवरात्रको समापन हुनै लागेको, यो दुर्गाको विसर्जन हुनै लागेको यो समयमा यो कथालाई श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, कतिपय दर्शक महानुभावहरूले 9-10 दिनसम्म आराधना गरियो, गुरुजीलाई दक्षिणा दिन पाए हुन्थ्यो भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो। त्यस्तै गरेर म्यासेजहरू पनि गर्नुभएको थियो। विशेष गरेर पूजा विधिको जुन विजयादशमीको पूजा विधिको सामग्री रहेको छ त्यसमा मैले बताइ पनि सकेको थिएँ। कोही कथा मात्रै श्रवण गरेका भक्तजन हुनुहुन्छ र हजुर 9 दिनदेखि नै आराधना गर्दै आउनुभएको छ, दक्षिणा दिने उत्कट इच्छा राख्नुभएको छ भने हजुरहरूले ई सेवा मार्फत 9864424666 गरेको नम्बरमा हजुरले कुनै दक्षिणा प्रदान गर्न इच्छा भएको खण्डमा पठाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, फेरि यो सबैलाई भनिएको होइन, कोही कोही दर्शक महानुभावहरूले गुरुजी हजुरले आफ्नो अनुहार पनि खासै देखाउनु हुँदैन, त्यस्तै गरेर नम्बरहरू पनि खासै थाहा हुँदैन, कृपया पठाइदिनुहोस् न भनेको कारणले गर्दा यो मैले भनेको हुँ, सबैले गर्नुपर्छ भन्ने छैन। अब दर्शक महानुभावहरू आउनुहोस्, ढिला नगरिकन हामी यो विजयादशमीको पावन दिनमा देवी महात्म्यका रूपमा अनि श्रीमद् देवी भागवत महापुराणको अन्तिम स्कन्धका रूपमा पनि यो कथालाई श्रवण गरौँ। श्रीमद् देवी भागवत महापुराणको द्वादश स्कन्धमा व्यासजीले जनमेजयजी महाराजलाई गायत्री मन्त्रको महत्त्वका विषयमा प्रकाश पारिदिनुभयो। उनै गायत्री नै यो सारा संसारकी परम शक्ति स्वरूपा देवी भएको तथ्य बताइदिनुभयो। सम्पूर्ण देवता मनुष्यहरूले गायत्रीको आराधना गर्नुपर्ने, गायत्रीको आराधना गरेमा नै तेज रहने, त्यस्तै गरेर सम्पूर्ण पापहरू पनि नाश हुने कुरालाई बताइदिनुभयो। त्यस्तै गरेर गायत्रीका स्तोत्रहरू, गायत्रीका कवचहरू, गायत्रीका सहस्रनामहरू, गायत्रीका दीक्षाहरूका विषयमा सम्पूर्ण जानकारी प्रदान गरेर गायत्रीको महत्त्व प्रकाश पारिदिनुभयो। त्यसपछि जनमेजय प्रसन्न भएर फेरि देवीका महिमाहरू श्रवण गराउनका लागि आग्रह गरे। राजा जनमेजयले भने, हे व्यासजी, मैले गायत्रीको यो महत्त्वपूर्ण महिमालाई श्रवण गरेर कृतकृत्य भएँ। अब म सबै मनुष्यले तिनै कालमा नित्य शक्तिको उपासना गर्नुपर्दछ भन्ने कुरालाई मैले बुझेँ। अब म भगवतीको शक्तिसहित परमस्थान मणिद्वीप कस्तो रहेको छ, देवीको जुन लोक भनिन्छ त्यो कस्तो रहेको छ, यो कुरा जान्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, पूर्व समयमा बलको घमण्डले उन्मत्त भएका दानवहरूले देवतामाथि आक्रमण गर्दा पराशक्ति भगवती जगदम्बाको कृपाले देवताहरूको जित भयो। तर देवीकै मायामा भुलेर देवताहरू यस जितमा आफूलाई नै कारण मान्न लागे। हामीले लडेर जितेका हौँ भन्ने सोच्न लागे। त्यसै बेला देवताहरूको अभिमान चूर्ण गर्न सूर्य जस्तै चम्किलो, चन्द्रमा जस्तै शीतल, करोडौँ सूर्य समान आभा भएको र हात पाउ आदि अवयवदेखि रहित भएर दयामयी माता जगदम्बा एउटा यक्षका रूपमा प्रकट हुनुभयो। देवताहरूले यस्ता तेजयुक्त यक्षलाई कहिल्यै देखेका थिएनन्। उनीहरूले अचम्म मान्दै भन्न लागे, अरे यो के हो? कुनै मायावी दैत्यको चेष्टा हो कि कुनै देवीको बलवती माया? देवताहरूले एकत्र भएर यक्षका बारेमा जान्ने विचार गरे। त्यसका लागि इन्द्रले अग्निलाई अराए। अग्निले यक्ष भएका ठाउँमा पुगेर, हे यक्ष, म अग्निदेव हुँ, मेरो नाम जातवेदा हो, सम्पूर्ण विश्वलाई जलाउने शक्ति ममा छ भन्दै। आफ्नो परिचय दिएर तिमी को हौ, तिमीमा के पराक्रम छ भनेर सोद्धा यक्षले अग्निको घमण्ड तोड्न एउटा तृण अगाडि राखेर भन्यो, हे अग्नि, विश्वलाई जलाउने शक्ति तिमीमा छ भने यो तृणलाई जलाएर देखाऊ।
यक्षका कुरा सुनेर अग्निदेवले आफ्नो सम्पूर्ण शक्ति लगाए, तर उनले त्यो त्यान्द्रोलाई जलाउन सकेनन्। उनी लज्जित भएर देवताहरू भएका ठाउँमा फर्किए। त्यसपछि इन्द्रको आज्ञाले मलाई वायु देवता भन्दछन्, ममा सबैलाई सञ्चालन र ग्रहण गर्ने असीम शक्ति छ भन्दै पुगेका वायुलाई पनि यक्षले त्यही तृण यानि कि त्यही घाँसको तान्द्रोलाई उडाउन अथवा हल्लाउन भने। वायुले सारा जोर लगाए, तर उनको केही पनि चलेन। उनी पनि लज्जित भएर इन्द्र भएका ठाउँमा फर्किए। त्यसपछि सबै देवताहरूको आग्रहमा स्वयं देवराज इन्द्र नै यक्ष भएका ठाउँमा पुग्दा यक्ष अदृश्य भयो। यक्षले आफूसँग कुरा पनि गर्न नचाहेकामा लज्जित भएका इन्द्रले आफूलाई सानो भएको महसुस गर्दै पराशक्ति भगवतीको स्मरण गरे। त्यसै बेला आकाशवाणी भयो, हे इन्द्र, तिमीले माया बीज क्लीम मन्त्रको जप गर, तब मात्र तिमी सुखी हुनेछौ। आकाशवाणीले भने झैँ इन्द्रले दुवै आँखा बन्द गरेर माया बीज मन्त्र क्लीमको जप गरे। इन्द्रद्वारा गरिएको जपको प्रभावले चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिको मध्याह्न कालमा इन्द्रका अगाडि एउटा विशाल तेज प्रकट भयो, जुन तेजमण्डलको मध्य भागमा स्वयं भगवती हुनुहुन्थ्यो। भगवतीको दर्शनले इन्द्र गदगद भए। इन्द्रले नम्रतापूर्वक प्रणाम गरेर भने, हे माता, त्यो अगाडि देखिएको यक्ष को थियो? भगवतीले भन्नुभयो, हे इन्द्र, त्यो ब्रह्मरूप यक्ष मेरै रूप थियो। ओम यो एक अक्षरलाई ब्रह्म भनिन्छ, त्यही नै ह्रीम रूप पनि हो। ओम र ह्रीम नाम गरेका यी दुवै मेरा मुख्य बीज मन्त्रहरू रहेका छन्। यी दुवैबाट सम्पन्न भएर म अखिल जगतको सृष्टि गर्दछु। यसैको एक भाग सच्चिदानन्द ब्रह्म हो, दोस्रो भागलाई माया प्रकृति भनिन्छ। त्यही माया नै पराशक्ति हो। सृष्टिको आदिमा पराशक्ति रजोगुण रूपबाट विराजमान रहन्छ। ब्रह्मा, विष्णु र महेश्वरलाई त्रिगुणात्मिका भनिएको छ। रजोगुणको वृद्धि हुँदा ब्रह्मा, सत्वगुणको वृद्धि हुँदा विष्णु र तमोगुणको वृद्धि हुँदा रुद्रका नामले प्रसिद्ध हुने त्यो जुन शक्ति रहेको छ त्यो पनि म नै हुँ। यो देखिने स्थूल शरीरलाई ब्रह्मा, यसभित्र रहेको स्थूल शरीरलाई सञ्चालन गर्ने सूक्ष्म शरीरलाई विष्णु र आत्मालाई रुद्र भनिन्छ। यी तीनै देवले मेरै आज्ञाले जगतको सृष्टि, पालन तथा प्रलय गराउँदछन्। मेरै डरले वायु प्रवाहित हुन्छ, सूर्य आकाशमा विचरण गर्दछ। मेरै डरले नै इन्द्र, अग्नि र यमराजले पनि आफ्ना कर्तव्यहरू पुरा गर्दछन्। म नै समयअनुसार युद्धमा कहिले देवताहरूलाई त कहिले दानवहरूलाई विजयी गराउँदछु। अहिले पनि मेरै कृपाले तिमीहरूले युद्ध जितेका हौ, तर मेरो माया शक्तिलाई बिर्सिएर तिमीहरूले अभिमान गर्न थालेको हुनाले म नै यक्षका रूपमा प्रकट भएकी थिएँ। अब तिमीहरू आफ्ना घमण्डलाई परित्याग गरेर सच्चिदानन्द भगवतीका शरणलाई ग्रहण गर। व्यासजी भन्नुहुन्छ, हि जनमेजय, यति भनेर मूल प्रकृति रूपा सर्वेश्वरी अन्तर्धान हुनुभयो। त्यसपछि सबै देवताहरू अभिमान त्यागेर भगवतीको ध्यान गर्न लागे। वेदमा अन्य देवताहरूको उपासना तथा दीक्षालाई नित्य नभने पनि गायत्रीको उपासनालाई त नित्य भनेको छ। स्वयं मनुले भनेका छन्, गायत्रीको जप गर्ने या गराउने मनुष्यहरू मुक्त हुन्छन्। यही कारण सत्ययुगमा श्रेष्ठ व्यक्तित्वहरू नित्य निरन्तर गायत्रीको जप र देवी भगवतीको नै उपासना गर्दथे। व्यासजी भन्नुहुन्छ, हे जनमेजय, एक समयको कुरा हो, प्राणीहरूलाई कर्मफलको भोग गराउने इन्द्रले पृथ्वीमा 15 वर्षसम्म जलको वर्षा गराएनन्। पानी नपरेको कारण घोर दुर्भिक्ष हुँदा पृथ्वीमा धेरै मनुष्यहरूको मृत्यु भयो। घर घरमा यति धेरै शव भए कि त्यसको कुनै गणना हुन सकेन। मनुष्यहरू भोकबाट पीडित भएर एक अर्कालाई नै भोजन बनाउन दौडिन लागे। त्यसै बेला गौतम नाम गरेका एकजना तपस्याका धनी ऋषि थिए। भोक प्यासबाट बच्न सम्पूर्ण मनुष्यहरू तिनै गौतम ऋषिका शरणमा पुगे। ऋषिले त्यो अकाल निवारणका लागि भक्तिभावले गायत्रीको विधिपूर्वक आराधना गरे। आराधनाबाट प्रसन्न भगवतीले उनलाई सबैको भरण पोषणको व्यवस्था गर्न सक्ने एउटा पूर्ण पात्र दिएर भन्नुभयो, हे मुनि, तिमीले जुन जुन वस्तुको कामना गर्छौ त्यो वस्तु यसै पात्रबाट प्राप्त गर्नेछौ।
यति भनेर देवी त्यहाँबाट अन्तर्धान हुनुभयो। गौतमले त्यसै पात्रको प्रभावले अनिकालभरि सबैको पालन गरे। एकपटक नारदजीले आफ्नो महती नामको वीणा बजाउँदै गौतम ऋषिका आश्रममा गएर सबैको भरण पोषण गरेकामा ऋषिको प्रशंसा स्वर्गमा पनि भइरहेको छ भनेर सुनाउँदा ऋषिको आश्रममा पालिएका केही मनुष्यहरू मुनिको उत्कर्ष, मुनिको इज्जत बढेको सुनेर ईर्ष्याले जल्न थाले। उनीहरूले गौतमको यश र ख्यातिलाई रोक्न मायाको एक वृद्ध गाई बनाएर गौतमका यज्ञशालामा पुर्याए। त्यसबेला ऋषि गायत्री मन्त्रको हवन गरिरहेका थिए। ऋषिले यज्ञशालामा छिर्न आँटेको गाईलाई देखेर हँ हँ गरेर रोक्न खोज्दा त्यही शब्दले गाईको प्राण छुटेको बनाइयो, किनकि त्यो मायाद्वारा रचना गरिएको थियो। यो घटना भएपछि ती मनुष्यहरूले गौतम ऋषिले गाईलाई गाईको प्राण हरे भन्दै उनको निन्दा गर्न लागे। यो घटनाले आश्चर्यमा परेका ऋषिले ध्यान दृष्टि लगाएर हेर्दा यो सबै आफैबाट पालिएका केही मनुष्यहरूबाट गराइएको हो भन्ने कुरा थाहा पाएर तिनीहरूलाई श्राप दिँदै भने, हे अधम हो, आजदेखि तिमीहरू वेदमाता गायत्री तथा सनातन धर्मको उपासनाबाट विमुख भएर वेदद्वारा निन्दित धर्मको आचरण गर्नेवाला भएर अन्धकूप आदि नरकमा पर्नेछौ। यसरी ती अधमहरूलाई श्राप दिएर ऋषिले जलको आचमन गर्दै पुनः भगवतीको स्मरण गरे। त्यसै बेला भगवतीले भन्नुभयो, हे मुनिवर, सर्पलाई दिएको दुधले विष नै बढ्दछ न कि अमृत। त्यस्तै भयो तिमीमाथि, फेरि पनि धैर्य गर। कहिलेकाहीँ सत्कर्मको गति पनि यस्तै विपरीत भएको देखिन्छ, तर यसको कारण पनि आफ्नो प्रारब्ध नै हो। भगवतीको यस्तो वाणी सुनेर गौतम ऋषिको सारा सन्देह मेटियो र उनले अघि श्राप दिएकातिर फर्किएर भने, हे कृतघ्न हो, तिमीहरू मेरो श्रापले द्वापर युगसम्म कुम्भिपाक नरकमा बस्नेछौ र कलियुग लागेपछि भने अधर्म फैलाउने मनुष्य भएर जन्म लिनेछौ। यदि मेरो श्रापबाट साँच्चै मुक्ति चाहन्छौ भने तिमीहरूले माता भगवती गायत्रीको उपासना गर्नु। व्यासजीले भन्नुहुन्छ, हे जनमेजय, यसरी गौतम ऋषिका श्राप लागेका ती कृतघ्नहरू नै द्वापर युगभरि कुम्भिपाक नरकमा परेर कलियुगमा धर्म विरोधी मनुष्य भएर पृथ्वीमा जन्म लिनेछन्। कलियुगभरि पूर्वका ती कृतघ्नहरूबाट सनातन धर्म र वेदशास्त्रमाथि प्रहार हुँदै जानेछ र आफ्नो कुकर्मका कारण तिनीहरू पुनः कुम्भिपाक नरकमा नै जानेछन्। तर हे राजन, ती अथवा ती जस्ता कृतघ्नहरूले पनि आफ्नो जीवन सार्थक बनाउन चाहन्छन् भने सबै तरहले माता भगवती परमेश्वरीकै उपासना गरून्। कोही सत्मार्गमा लाग्न चाहन्छन् भने पनि गायत्री देवीकै अनुसरण गरून्। व्यासजी भन्नुहुन्छ, हे जनमेजय, अब म आदिशक्ति भगवतीको धाम मणिद्वीपको वर्णन गर्दछु। ब्रह्मलोकको माथिल्लो भाग जसलाई सर्वलोक भनिन्छ त्यो स्थान नै मणिद्वीप हो, जहाँ भगवती सदा विराजमान हुनुहुन्छ। सबै लोकहरूमा श्रेष्ठ भएका कारण यस लोकलाई सर्वलोक भनिएको हो। यो लोक बराबर त्रिलोकमा अर्को कुनै सुन्दर लोक छैन। जगतका लागि यो छाता स्वरूप मानिन्छ। सम्पूर्ण ब्रह्माण्ड यसैका छत्र छायामा रहेको छ। मणिद्वीपका चारैतिर अमृतका समुद्र विद्यमान छन्, यानि कि देवी जहाँ बस्नुहुन्छ त्यहाँका वरिपरि अमृतका समुद्रहरू रहेका छन्। त्यो अमृतमय समुद्रका चारै तटमा रत्नमय वृक्षहरू, रत्नै रत्नले बनेका रुखहरू रहेका छन्। समुद्रका नजिक फलामबाट बनेका गगनचुम्बी चार पर्खालहरू रहेका छन्। यसभित्र देवीका भक्त र देवीका गणहरू रहन्छन्। यहाँ भगवतीको दर्शन गर्न आएका देवताहरूका सयौं विमान र वाहनहरूको ध्वनि कुना कुनामा फैलिरहन्छ। फलामको सुरक्षित घेराभन्दा अगाडि काँस धातुबाट निर्मित पर्खाल छ। यसभित्र जगतमा जति पनि जातका वृक्ष छन् ती सबै यहाँ पाइन्छन्। काँसको पर्खालभन्दा अगाडि कल्पवृक्षको सुन्दर बगैँचा भएको तामाको पर्खाल रहेको छ। यसको बीचमा 10 योजन टाढासम्म सुगन्ध फैलाउने फूलहरूको बगैँचा देखिन्छ। तामाको पर्खाल अगाडि 7 योजन उचाइ भएको सिसाको पर्खाल रहेको छ। त्यसको बीचमा अमृत समान मधुर रसले पूर्ण मिठा फलहरू भएको सन्तान नामक वृक्षको वाटिका रहेको छ।
सिसाको पर्खाल भन्दा अगाडि मध्यभागमा मलयागिरी वृक्षको बगैँचा भएको पित्तलद्वारा निर्मित 7 योजनको पर्खाल रहेको छ। त्यसभन्दा अगाडि क्रमशः पित्तल, पञ्चधातु, चाँदी, सुन र पुष्परागमणिको पर्खाल जो पहिले भन्दा 1 लाख गुणा चम्किला र तेज सम्पन्न हुँदै गएका छन्। त्यस्ता पर्खालहरूको घेरा रहेको छ। बताइएका किल्लाहरूमा माता भगवतीका विभिन्न खाले उपासकहरू बस्दछन्। पुष्परागमणिको किल्लाभित्र जे जे वस्तुहरू छन् ती सबै पुष्परागमणिबाटै बनेका छन्। प्रत्येक ब्रह्माण्डमा रहने दिक्पालहरू सम्पूर्ण दिशाबाट त्यो ब्रह्माण्डको रक्षा गर्नेहरू हातमा आयुध, शस्त्र, अस्त्र लिएर त्यहाँ निवास गर्दछन्। त्यसैलाई मणिद्वीप भनिन्छ। मणिद्वीपको पूर्वमा अमरावती यानकी स्वर्ग रहेको छ। अग्निकोणमा बन्नीपुरी अग्निको लोक रहेको छ। दक्षिणमा यमपुरी यमराजको लोक रहेको छ। नैऋत्यमा राक्षसपुरी राक्षसहरूको लोक रहेको छ। पश्चिममा वरुण लोक यानकी वरुणको लोक रहेको छ। वायव्यमा वायुलोक, उत्तरमा यक्षहरूको महालोक, ईशान कोणमा रुद्रलोक रहेका छन्। यी लोकहरूमा ती लोक सम्बन्धी देवताहरूको निवास रहेको छ। त्यो जुन देवी बस्ने मणिद्वीप रहेको छ त्यहाँ पुष्पराग, पद्मराग, गोमेद, हिरा, वैदुर्य मणि, इन्द्रनील मणि, मोती, मुक्ता र महामरकत मणिबाट बनेका रत्नमय 9 दिव्य किल्लाहरू रहेका छन्। यी विभिन्न किल्लाहरूमा देवीका उपासक तथा त्रिलोक सञ्चालन गर्ने गराउने शक्तिहरू रहन्छन्। मणिद्वीपको मध्यभागमा चिन्तामणि नाम गरेको भगवती जगदम्बाको भवन छ। त्यहाँ हजारौं खम्बा भएका श्रृङ्गार मण्डप, मुक्ति मण्डप, ज्ञान मण्डप र एकान्त मण्डप नाम भएका करोडौं सूर्य समानका देदीप्यमान चारवटा मण्डपहरू रहेका छन्, जो अत्यन्तै सुन्दर रहेका छन्। त्यसमध्ये पहिलो श्रृङ्गार मण्डप छ। त्यसको मध्यभागमा देवी जगदम्बिका श्रेष्ठ देवताहरूका साथमा विराजमान रहनुहुन्छ। मुक्ति मण्डपमा बसेर भगवतीले ब्रह्माण्ड निवासी सबैलाई मुक्ति प्रदान गर्नुहुन्छ। ज्ञान मण्डपमा बसेर भगवतीले सबैलाई ज्ञानको उपदेश दिनुहुन्छ। एकान्त मण्डपमा बसेर भगवतीले जगतको रक्षाका विषयमा परामर्श गर्नुहुन्छ। चिन्तामणि गृहमा भगवती मूल शक्ति तत्त्व महादेवी र ब्रह्मा, विष्णु, रुद्र एवं सदाशिवको रूपबाट विराजमान रहनुहुन्छ। सृष्टिको आदिमा माता भगवती नै दाहिने भागबाट भुवनेश्वर र बायाँ भागबाट ब्रह्म स्वरूपिणी भगवती भुवनेश्वरीका रूपमा प्रकट हुनुभयो। भगवतीको अर्धाङ्ग स्वरूप भुवनेश्वर महान ईश्वर हुन्। पाँच मुख र तीन नेत्रबाट शोभायमान देवेश्वरको उमेर सधैँ 16 वर्षको जस्तो देखिन्छ। उनको वामाङ्गमा भगवती भुवनेश्वरी विराजमान रहनुहुन्छ। सृष्टि र नाशबाट रहित माता भगवतीको मणिद्वीप कुनै आधार बिना नै अन्तरिक्षमा अडिएको छ। सबै ब्रह्माण्डमा रहनेहरू जो श्रीदेवी भुवनेश्वरीका उपासक रहेका छन् ती सबै भगवतीका कृपाले यसै मणिद्वीपमा आउँदछन्। मणिद्वीपमा रोग, बुढ्यौली, चिन्ता, मात्सर्य, काम, क्रोध आदि केही हुँदैन। त्यहाँ भएका सबै हजारौं सूर्य समानका तेजस्वी युवा रूपमा रहन्छन्। प्रत्येक ब्रह्माण्डमा रहने जति सबै देवताहरू छन् ती सबैले मणिद्वीपमा बसेर जगदीश्वरीको उपासना गर्दछन्। मणिद्वीपको स्मरण मात्रले पनि सम्पूर्ण पापहरू नष्ट हुन्छ। मृत्युको समयमा मणिद्वीपको स्मरण मात्रै गर्नाले त्यो सुन्दर मणिद्वीपमा देवी बसेको स्वरूपलाई सम्झनाले पनि यसै द्वीपमा स्थान पाइन्छ। विशेष गरेर सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, महामुनि व्यासजीले राजा जनमेजयलाई देवी भागवतको सम्पूर्ण कथा सुनाएर सर्पको डसाइबाट मारिएका उनका पिता परीक्षितको मुक्तिका लागि नवाह विधिले देवी भागवतको पाठ कथा श्रवण गर्ने सल्लाह दिनुभयो। सल्लाह अनुसार राजाले व्यासजीबाटै देवीको प्रणव संज्ञक महामन्त्रको दीक्षा ग्रहण गरेर धौम्य आदि ऋषिहरूका सहयोगमा श्रीमद् देवी भागवत रूपी अम्बा यज्ञ सम्पन्न गराए। त्यसै बेला आकाश मार्गबाट देवर्षि नारदले त्यहाँ आएर आफूले देवलोकबाट देखेको कुरा सर्पको टोकाइबाट मारिएका राजा परीक्षितको आत्माले देवी भागवतको प्रभावले मणिद्वीप प्राप्त गरेको कुरा सुनाउनुभयो। यो कुराले राजा जनमेजय अति हर्षित भए। त्यसपछि उनले सदा सर्वदा माताको स्मरण भक्ति गर्दै राज्य चलाउन लागे।
सूतजी भन्नुहुन्छ, हे ऋषि हो, सर्वप्रथम माता भगवतीको मुखबाट वेद सिद्धान्तको बोध गराउने आधा श्लोक यानि कि सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम निस्किएको थियो। यही श्लोकबाट देवी भागवत नामको यो पुराणको उदय भयो। सर्वप्रथम यसको उपदेश स्वयं देवीले बरका पातमा शयन गर्नेवाला भगवान विष्णुलाई गर्नुभएको थियो। देवलोकका लागि ब्रह्माजीले 100 करोड श्लोकको देवी भागवत बनाउनु भएको छ। तर पृथ्वीमा भने व्यासजीले यसको सारलाई समेटेर 318 अध्याय 12 स्कन्धका साथमा 18,000 श्लोकले युक्त भएको देवी भागवतको निर्माण गरेर शुकदेवलाई पढाउनु भयो। यो पुराण समानको पुण्यदायक र पवित्र पार्नेवाला कुनै शास्त्र छैन। यो पुराणको श्रवणले सन्तानहीनले सन्तान प्राप्त गर्दछन्, धन चाहनेले धन र विद्यार्थीले विद्या प्राप्त गर्दछन्। यसको श्रवण मात्रैले पनि मनुष्यहरू सबै प्रकारका दोषबाट मुक्त हुन्छन्। अन्त्यमा गायत्री नामबाट प्रतिपादित सच्चिदानन्द स्वरूपिणी ह्रीमयी भगवतीलाई म नमस्कार गर्दछु, म प्रणाम गर्दछु। उहाँले हामी सबैलाई सद्बुद्धि र सत्प्रेरणा प्रदान गर्नुहोस्। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको कृपाले सम्पूर्ण मनुष्यहरूको जीवन सदा सर्वदा भक्तिमय आनन्दमय बनोस् र अन्त्यमा मोक्ष प्राप्ति पनि होस्। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत देवी भागवत महापुराणको 12औं स्कन्धको कथालाई श्रवण गर्यौं। दर्शक महानुभावहरू, विशेष गरेर यो नवरात्रमा यो वर्षको विजयादशमीको पावन समयमा हामीले देवीका यी महात्म्यहरूलाई श्रवण गर्यौं। हजुरहरूको भक्ति निरन्तर अगाडि बढिराखोस्। दुर्गाको भक्ति होस्, देवी देवताहरूको अन्य भक्तिहरू हुन्, ती भक्तिहरू अनन्य रूपमा अगाडि बढ्दै जाउन्। हजुरहरूको जीवन सुखमय होस् भगवानको आशीर्वादको कारणले, देवीको आशीर्वादको कारणले भन्ने शुभभावसहित अब यसपछिका विभिन्न श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै विजयादशमीको हजुरहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।